Hello everyone, welcome back to my channel again. I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथमा फेरि पनि अर्को भिडियो स्टार्ट गरिसकेको छु। आज हामी सबैजना सन्तानै जाँदैछौँ हाम्रो फेमस तरकारी भुट्का, थारू भन्दाखेरि भुट्का, अब नेपालीमा भन्नु पर्दाखेरि पड्के च्याउ टिप्न जाँदैछौँ हामी। कसैले सुन्ला फेरि सुनिसक्यो।
देखा आपने लापरवाही का नतीजा है।
सुन्छ भनेर गाइस जङ्गल छेउमै आएर स्टार्ट गरेको भ्लग है, सुनिसक्यो कि अब भोलिबाट पुरै प्याक हुन्छ अब जङ्गल, थाहा भएकै कुरो। अब सबैलाई थाहा भइसक्यो, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
नहीं।
हाम्रो पदमपुरको जङ्गल, हाम्रो यहाँको जङ्गलमा त पाइँदैन है, वहाँ टाढा जानुपर्छ। कमसेकम यहाँबाट कति किलोमिटर होला, 6-7 किलोमिटर होला।
अच्छा।
त्यति जानुपर्छ। हो, कति हो ठ्याक्कै यो जङ्गलदेखि अब 1 घन्टा हिँड्नु पऱ्यो। अब कति किलोमिटर होला त्यो आफै अनुमान गर्नु होइन। हामी अहिले कति बजे जाँदैछौँ? यसमा फेर थपेको हेर्नु न, हाइट नपुगेर। ल हामी चाहिँ यतिजना जाँदैछौँ, 1 2 3 4 5 6 7, 7जना जाँदैछौँ। 7 7 49, एकजनाले 7 केजी भनेपछि 49, टोटल आधा कुइन्टल लिएर आउँदैछौँ हामी। अब
मस्त जोक मारा।
बेलुकाको 4 बजे, ठिक्क 4 बजे हामी आधा कुइन्टल लिएर आउँछौँ यहाँ। हो नि, ल्याउनु पर्छ है।
बोरा बोकेर जानु लाग्छ।
अनि यो मेरो पछाडि देख्नु,
अरे कहना क्या चाहते हो?
ले थोक्क लगाएको बोल्नै जानेन। यो मेरो पछाडि देख्नु भएको छ नि निलो जस्तामा, त्यो हाम्रो पदमपुरको राइस मिल हो। त्यो राइस मिलले गर्दा यहाँको जग्गाको रेट एकदम भइसक्यो, सुनको भाउ। पहिला त एकदम सस्तो थियो कि फ्रीमा जग्गा पाइन्थ्यो भने यतातिर सब यो फ्रीको जग्गा हो। मैले धन्नै फ्रीमा पाएको 1 बिघा छोडिदिएँ, अहिले सुकुम्बासी भएको छु।
कौन है ये लोग, कहाँ से आते हैं ये?
ल साथीहरू, म चाहिँ जङ्गलभित्र आइसकेँ होइन, लगभग लगभग। अब जङ्गलभित्रै गएर तपाईँहरूलाई देखाउँछु हाम्रो पदमपुरको जङ्गल कस्तो छ भनेर, अनि कति पड्के च्याउ पाइन्छ त्यो पनि देखाइदिन्छु। अनि पड्के च्याउ पाएन भने चाहिँ सागसब्जी भए नि लिएर आउनुपर्छ कि, खाली हात फर्किनु हुँदैन कि, त्यही भएर, नत्र घरबाट निकालिदिइहाल्छ नि। ल गाइस, अब जङ्गलभित्र गएर स्टार्ट गर्छु फेरि।
2000 years later.
हामी चाहिँ अहिले ठ्याक्कै भारी बिसाउने ठाउँमा आएको कि, जङ्गल जति पनि आउँछ नि दाउरा लिन, सबैजना यो रुखमुनि भारी बिसाउँछ। अनि अहिले भर्खर हामीले गैँडा हिँडेको देख्यो कि, हाम्रो जङ्गलमा नि अलिक डरै रहेछ हौ साथीहरू। अनि हामी अस्ति नै आएको असुरो टिप्न यता हो, यो साइडमा हो, ट्याक्कै यहीँ भन्ने नि भयो, दुईजना मात्र आएको थियो नि हो, त्यही बेला हामी यहीँ आएको हो। अब गैँडा हिँडेको देखेर सबजना डराइसक्यो होइन, अब कति बेला हिँडेको हिँडेको। तर पनि अलिकति डर मान्नै पर्छ है साथीहरू, अब यस्तो झाडीहरू छ, कहाँनिर हुन्छ हुन्छ क्या, झ्याम्म आइहाल्यो भने त तनाव हुन्छ नि त, त्यही भएर धेरै केयरफुल हुनुपर्छ।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
अलि हिँड्दा हिँड्दा थाकिसकेँ कि म, लगभग लगभग अब हाम्रो जङ्गलको बिचबिचतिर आउँछौँ। अब एकछिनमा 5 मिनट अझै लाग्छ होला, त्योभन्दा अगाडि त कति जानुपर्छ, हिँड्नुपर्छ, कति हो कति के ठाउँ, त्यो टाइम त कति कति लाग्छ भने डाँडा जानलाई नि एकदम गाह्रो छ हौ हामीतिर। तपाईँहरूको गाउँतिर पो घरतिर तपाईँहरूको त के भन्नु, अरू अरू ठाउँतिर जङ्गल नकटिकन डाँडामै हुन्छ घर। झ्याप्प लाएर चाहिँ उठ्ने बित्तिकै पड्के च्याउ भेटिन्छ होला। कसैको त ओछ्यान मुनि पनि त्यो के हुन्छ त्यो च्याउ के होइन, त्यो औँसीको बेला उम्रिन्छ नि, हो त्यही च्याउ के, त्यही च्याउ।
हामी त भिडौरी हुन्छ।
सुत्ने खाट मुनि पनि देखेको छु क्या साथीहरू मैले त्यो च्याउ निस्क्या।
कोठाभित्र घरभित्र।
उहाँ खेतबारीमा मेरो दाइको ससुरालीतिर पनि त्यस्तै हुने रहेछ। एकचोटि गएको के अरे के खान गएको थियौँ हामी फेरि, हामी जे पनि बिर्सिने हो। आज के हो के खाएर मैले, ए भुइँकटर खान गएको साथीहरू, भुइँकटर खान गएको। त्यहाँ त ओछ्यान मुनि भन्नाले खाट सुत्ने खाट मुनि पनि त्यस्तै च्याउ निस्क्यो कि कति कति। अनि त्यसो जङ्गल गएको खोज्न, भेट्न त भेट्यो। अनि त्यो के अरे अलि एक दिनमै किरा लाग्ने रहेछ कि त्यो च्याउमा। त्यो च्याउ तुरुन्तको तुरुन्तै टिप्न पाएर खान पायो भने चाहिँ राम्रो हुने रहेछ, एकदम मिठो टेस्टी हुने रहेछ। अलिकति एक दिन भनौँ न, एक दिन पछि टिप्यो भने त सबै किरा नै किरा, किरा नै किरा, कामै नलाग्ने रहेछ साथीहरू। ल हामी चाहिँ अब अर्को सेकेन्ड बिसाउने ठाउँ आइपुग्यो लगभग लगभग यहाँ अगाडि नै हो। ट्याक्क हाम्रो जङ्गल यस्तो घना जङ्गल हुन्छ कि हेर्नु न, केही पनि देखिँदैन भने। यहीँ छेउमा केही केही जङ्गली जनावरहरू बसे पनि देखिँदैन के। यहाँ न्युरो ट्याक्क न्युरो च्याप्प देखायो के। अनि न्युरो देखाउँदा मान्छे तर्सिन्छ पछाडिको। फाइनली गाइज हामी चाहिँ हाम्रो जङ्गल र अनि डाँडाको बिचमा छौँ, भनौँ न सिमाना रोडमा छौँ। यो हाम्रो सिमाना बाटो हो। यतापट्टि हाम्रो जङ्गल, यतापट्टि भालुमाराको जङ्गल भन्ने चिनिन्छ। हामी चाहिँ ट्याक्क यहाँ आइपुगिसकेको छौँ। बाटो छैन साथीहरू, सबै हिलो, लडेपछि निस्किन्छ पिलो। ल हामी चाहिँ अलि अगाडिबाट छिर्ने हो, उता हाम्रो राइट साइडमा छिर्ने। यतापट्टि भालुमाराको जङ्गल भन्ने, भालुमाराको जङ्गल पर्छ र
यहाँ जस्तै पानी परेको त्यो
त्यही यतापट्टि चाहिँ डाँडा छ होइन, अलि अगाडि यता यहाँ एउटा बाटो छ क्या, त्यहाँबाट स्वाट्ट छिर्यो भने त्यहाँ आइपुग्छौँ हामी डाँडा। डाँडाको बिचबिचमा कतै कतै त्यो तालहरू पनि बनाएको छ, पोखरीहरू, ताल त के भन्नु, पोखरीहरू सानसानो छ। त्यही जङ्गली जनावरहरूलाई पानी खानलाई सजिलो होस् भनेर त्यो पानी जम्मा गरेर राखेको हुन्छ कि। अहिले त्यो पोखरीको दर्शन पनि गराइदिन्छु, ढोग गर्नु होला सबैजना मिलेर। ल हामी चाहिँ मैले भनेको ठाउँमा आइपुगिसक्यौँ होइन। ट्याक्कै यो चार बाटो छ यहाँ, चार बाटो, एउटा 1 2 3 4। हाम्रो सबै फ्यामिलीहरू आउँदै हुनुहुन्छ। हामी चाहिँ यताबाट इन्ट्री गर्ने हो। अनि हामी पिङ खेल्ने लहरा चाहिँ यो हो क्या, माथि माथि गएर पिङ खेले नि हुन्छ साथीहरू, तर माथिबाट झट्किन चाहिँ भएन, झर्न चाहिँ भएन।
A few moments later.
Finally भुटका पड्के च्याउ भेटियो। थारू भाषामा भन्नु पर्दाखेरि भुटका पोलो रे
चुप, बिल्कुल चुप
भन्थ्यो। खै देखाइदिनु त, बस एउटा 10 जनालाई पुगिसक्यो। हामी चाहिँ अलिकति छिटो आयो कि यताको जङ्गल क्या हो, अलिकति टाइम नभएको। सबजना खोज्दैछ, म चाहिँ हेर्दैछु। देख्ने बित्तिकै झ्याप्प आम फाल्ने हो, च्याप्प समाइहाल्ने भुटका सुटका। यस्तो पानी परेको बेला अब यो पड्के च्याउ निस्किसक्छ नि साथीहरू, यसरी खोज्नै पर्दैन कि, माथि माथि हुन्छ यिनीहरू, मलाई लैजा मलाई लैजा भन्ने जस्तो हुन्छ।
होइन भुटकै
लो गाइज, भुटका पड्के च्याउ, खालि भुटका भन्न आउने कि।
होला कि भुटका होला।
पड्के च्याउ खोज्ने तरिका हेर्नुहोस्, झाडी हटाउनुहोस्, खोज्नुहोस्। आम्मा कस्तो लामो कस्तो राम्रो लर्कैया हेर्नु है। What is this? एउटा लैजानुपर्छ। तेरीमा छोड्छु म छोड्छु।
एउटा चाहिँ भाँचिसकेको रहेछ, कुन चाहिँ लग्यो, यत्रो मोटो थियो हेर्नु न। फाइनली गाइज पड्के च्याउ भेटियो, मेरो हातमा छ। अनि यहाँ हेर्नु यस्तरी हुन्छ, कहाँ गयो, यस्तरी हुन्छ, यस्तो तरिकाले हुन्छ न। यो जति पनि देख्नु भएको छ नि यो सबै पड्के च्याउ हो। यो झ्याप झ्याप यस्तरी हातले टिप्ने, फ्याट्ट झोलामा लिने। ल हेर्नु, ल हेर्नु, सब हो, कति टिप्ने के सबै हो। यहाँ पनि छ, यो मुनि पनि छ, राम्रोसँग चिन्नु, यो सबै हो। यो झ्याप झ्याप अब टिप्ने, हातमा लिने, समाट्ट लाएर। गाइस फेरि पनि मैले भेटिसकेँ, यहाँ छ हेर्नु है, यहाँ छ, अनि यहाँ छ, यो सर्लक्कै हो। अनि यता पनि छ, यता पनि छ। तर जे होस्, पारी खोरसरको जङ्गलभन्दा यताको जङ्गलमा भेटिने रहेछ भनौँ न। मैले चाहिँ त्यहाँको जङ्गलमा थोरै पाएँ कि यो जङ्गलमा बरु टन्नै रहेछ साथीहरू। गाइस म त एकदम खुसी छु आज। साथीहरू चाहिँ कहाँ गयो हौ? एकदम हाम्रो जङ्गल फेरि यस्तो छ होइन, साथी नै देखिँदैन क्या। गाइस हामी चाहिँ अब पड्के च्याउ खोज्न आएको, पड्के च्याउ नपाएर अब दाउरा लाँदैछु होइन। अरू त अब लेडिज त्यत्तिकै फर्किरहेछ, म चाहिँ अब यो दाउरा बोकेर जानु पऱ्यो। यहाँ काटिसकेको छु मैले, मेरो हँसिया हतियार यहाँ छ। अब त्यही हो, अब पारीको जङ्गल गइन्छ होइन, अस्ति पनि गइसक्यो हो। आजको भिडियो यति नै, मन पऱ्यो like comment share and subscribe पनि गरिदिनु होला।
नहीं।
अब तपाईँहरूलाई देखाउन त मन थियो धेरै धेरै, अब पड्के च्याउ खोजेर तपाईँहरूलाई नि सेयर गरौँ कि भिडियो भनेर भिडियो बनाएको थिएँ। अब भेटेर के गर्नु, त्यसै फर्किँदैछु। खास चादर ल्याएको छु, सबै रिटर्न हुँदैछ। पानी पनि बल्ल एकचोटि मात्र खाएको हो, पानी पनि पाएन। अब त्यही हो, दाउरा लाने, घर जाने, यही हो आजको कार्यक्रम। Bye bye, see you again.